सकुशल उद्धार गरी नदीको किनारामा ल्याइरहेको दृश्य हामी देख्न सक्दछौँ। यति बेला मेडिकल फर्स्ट रेस्पोन्डर टिम तथा रेडक्रस सोसाइटी टिमले घाइते भएका व्यक्तिहरूलाई घटनास्थलमा प्राथमिक उपचार गरिरहेको दृश्य पनि हामी देख्न सक्दछौँ। यति बेला सामान्य घाइते भएका व्यक्तिहरूलाई घटनास्थलमै प्राथमिक उपचार तथा गम्भीर घाइते भएका व्यक्तिहरूलाई प्राथमिक उपचार पश्चात सुविधा सम्पन्न अस्पतालमा थप उपचारको लागि लैजाँदै गरेको दृश्य हामी देख्न सक्दछौँ। सुरक्षाकर्मीले तालिममा सिकेका नदीमा बाढीले बगाएर ल्याइरहेको व्यक्ति तथा सामानहरूलाई बोटको सहायताले उद्धार गर्ने कार्य भइरहेको दृश्य हामी देख्न सक्दछौँ। बाढीमा फँसेका व्यक्ति तथा सामानहरूको उद्धार गर्नु गराउन चाहन्छु। यति बेला बाढीमा फँसेको व्यक्ति तथा सामानहरूको सकुशल उद्धार गरी बोटको सहायताले सुरक्षित स्थानतर्फ ल्याउँदै गरेको दृश्य देख्न सकिन्छ। हामी देख्न सक्दछौँ घाइते भएका व्यक्तिहरूलाई प्राथमिक छ। उपस्थित महानुभावहरू, डेमोन्स्ट्रेसनको अबको चरणमा नदीमा बाढीले बगाएर ल्याएको व्यक्तिहरूलाई सशस्त्र प्रहरी बल नेपालका उद्धारकहरूले पुलबाट डोरी, क्याराबिना, फिगर एट, सिराप, हार्नेस, हेलमेट आदिको सहायताबाट स्ल्यादरिङ गरी बगाइरहेका व्यक्तिहरूलाई उद्धार गर्ने कार्यक्रम रहेको छ। अबको क्रममा बाढीमा बगिरहेको व्यक्तिलाई पुलबाट स्ल्यादरिङ गरी उद्धार गर्ने यति बेला हामी देख्न सक्दछौँ। पुलबाट स्ल्यादरिङ गरी बगाइरहेको व्यक्तिलाई उद्धार गर्ने कार्य भइरहेको छ। नियन्त्रण बाहिर जाने र उद्धारकर्ताहरूद्वारा कुशलतापूर्वक उक्त बोटलाई नियन्त्रणमा लिई उद्धार कार्य सञ्चालन गर्ने अन्तर्गत उद्धारकर्ताहरूद्वारा बोट फ्लिप र रिफ्लिपको प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। यति बेला बाढीमा फँसेको घाइतेलाई सुरक्षित साथ नियन्त्रणमा लिई उद्धार गरिसकेको दृश्य पनि हामी देख्न सक्दछौँ। यसै क्रममा यहाँहरूको ध्यान हाम्रो दाहिनातर्फ रहेको सुनकोशी नदीको पुलमुनि पुनः केन्द्रित गर्न निवेदन गर्दछु। अहोरात्र खटिने सुरक्षा फौज कुनै पनि विपद उद्धारमा खटिँदा विभिन्न किसिमका जोखिम बेहोर्नु पर्ने हुन्छ। यसै क्रममा बाढी आएको समयमा जनताको जीवधनको रक्षार्थ उद्धारमा खटिँदा सुरक्षा फौज आफ्नो र आफ्नो टोली समेत सुरक्षित रही उद्धार कार्य गर्नुपर्ने, जनधनको रक्षार्थ आफ्नो उद्देश्यमा अघि बढ्नुपर्ने हुन्छ। उपस्थित महानुभावहरू, यति बेला सशस्त्र प्रहरीका तालिम प्राप्त उद्धारकहरूले पल्टिएको बोटलाई सफलतापूर्वक रिफ्लिप गरी उद्धार कार्यको लागि अघि बढिरहेको देख्न सकिन्छ। सुरक्षा फौजको कुनै पनि कारबाहीको सफलता राज्य र राज्यका विभिन्न निकायले व्यवस्था गरेको बन्दोबस्तीमा निर्भर रहन्छ। निरीक्षक हरिप्रसाद लम्सालको कमान्डको टोलीले निजलाई सकुशल उद्धार गरेको बेहोरा समेत उपस्थित सम्पूर्णमा जाहेर गर्दछु।
लाइफ ज्याकेट हामीसँग कति छ?
जम्मा 25वटा। अब अहिलेको यहाँ पानी सुकेको बेलामा हामीले उद्धार गरेको।
भोलि त यहाँ त ठुलो बाढी आउँछ, यहाँ अब 25ले कहाँ पुग्छ त अनि? एकजना 50जना मान्छे आएको।
फिर्ता पनि किन गर्नु पर्यो र, सरकारको सरकारलाई नि त हो नि।
बाढी अवस्थामा।
अरू भौतिक हिसाबले पनि क्षति हुने गरेको छ। त्यस्ता क्षतिहरूबाट जोगाउनका निमित्त यस्तो डेमोन्स्ट्रेसनले अवेरनेस गर्दछ, मान्छेहरूलाई सिकाउँदछ कसरी अप्ठ्यारोमा विपत्तिमा हामी कसरी चाहिँ सुरक्षित हुने, कसरी सचेत रहने भन्ने कुरा चाहिँ यो ड्रिलले देखाउन खोजिरहेको छ। म यो आयोजना गर्ने सशस्त्र प्रहरी बल 15 नम्बर हेक्वालाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सँगसँगै यस्ता डेमोन्स्ट्रेसनहरू हामीले त हेर्छौँ नै, र अलि सुरक्षित रहनका निमित्त अवेरनेस गर्ने भएको हुनाले विद्यार्थीहरू, समुदायहरू अलि अलि बाक्लो उपस्थितिमा यस्ता कार्यक्रमहरू गर्न पाइयो भने अझ उहाँहरूलाई देखाउने हो। यहाँ उपस्थित त अलि बढी नै सचेत रहौँला, तर जो सचेत रहन सक्नुहुन्न, जसका कारणले गर्दाखेरि चाहिँ मानवीय क्षतिहरू हुन सक्दछ। त्यस्तो क्षति हुन नदिनका निमित्त चाहिँ आम नागरिकलाई सुसूचित गराउनु पर्दछ। त्यो गराउने कुरामा स्थानीय तहहरूले विगतमा पनि नेपाली सेनाले धुलिखेल नगरपालिकामा लाग्छ मलाई तालिमको पनि आयोजना गर्नुभएको थियो। र अहिले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यहाँ भुम्लु गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, यो वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। स्थानीय तहहरूले यस्तो खालको ड्रिलहरूको आयोजना गर्ने, पब्लिकलाई अवेरनेस गर्ने कुरामा चाहिँ कार्यक्रम बनाउनु पर्छ जस्तो लाग्दछ। त्यसमा सुरक्षा निकायको सहयोगमा, जिल्ला विपद व्यवस्थापनको चाहिँ सहयोगमा हामी स्थानीय तहहरूसँग कोअर्डिनेसन गरेर काम गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। नेपालको सुरक्षा पङ्क्ति देखिसके पछाडि अगाडि हामीमा एउटा ऊर्जा प्राप्त हुन्छ, एउटा ढाडस उहाँहरूले दिइरहनुहुन्छ। जति जति बेला यो देशमा सङ्कट पर्छ, चाहे जस्ता सुकै विपत्तिहरूमा पनि सुरक्षा निकाय नै सबभन्दा पहिला चाहिँ अग्रभागमा रहेर नागरिकहरूको सुरक्षाको निम्ति खटिरहेको हुन्छ। तर यस्तो विपत्तिमा सधैँ सुरक्षा निकायहरू खोलामा, नदीमा, पहाडमा विपत्ति आउँछ भनेर कुरेर बस्नुहुन्न। त्यतिखेर चाहिँ नजिकमा रहेको सरकार नै सबभन्दा पहिला उपस्थित हुनुपर्छ। त्यो भनेको स्थानीय तह हो। स्थानीय तहले यस्तो सुरक्षा दस्ता, यस्ता विपत्तिहरूमा आउने सुरक्षा दस्ता पनि तयार पार्नुपर्छ जस्तो मलाई लाग्दछ।
विपद प्रतिकारी पूर्व अभ्यास र ड्रिल यहाँ भर्खरै सम्पन्न भएको छ। हामीले अवलोकन पनि गर्यौं। यसबाट विपद पूर्व विपदमा खटिने जनशक्ति र सुरक्षाकर्मीहरूको क्षमता विकास गर्ने, कार्यकौशल विकास गर्ने, टिममा एकता र समन्वय कायम गर्ने र आउने विपदको क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले यस्ता विपदका प्रतिकारी अभ्यासहरू सञ्चालन गरिँदै आएको छ। र यो आजको कार्यक्रमको नेतृत्व गरेर यो विपद प्रतिकारी अभ्यास सम्पन्न गर्नुभएकोमा सशस्त्र प्रहरीगणको एसपी साहब लगायतको टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। काभ्रे जिल्ला आफैमा भूगोलका हिसाबले पहाडी एरिया धेरै छ र अब समयका हिसाबले हाम्रो केही समयपछि मनसुन सुरु हुन्छ र विपदमा धनजनको क्षति कति हुन्छ भन्ने निर्धारणको लागि हामीले विपद पूर्व हामी कति तयारी अवस्थामा छौँ, हाम्रो जिल्लाको जनशक्ति कति क्षमतावान छ, सिप कौशल छ र सबै सङ्घ प्रदेश र स्थानीय तहका सम्बन्धित सरकारवाला टिमहरूले विपदको लागि कति पूर्व अभ्यासहरू तयारीहरू गरेको छ भन्ने कुरामा भर पर्छ। र हामीले हाम्रो चाहिँ तयारी कम हुँदैमा, जनशक्तिको क्षमता नपुग्दा र यसको लागि आवश्यक सामग्रीहरू नपुगेको कारणले धनजनको क्षति भयो भनेर भन्न सक्ने ठाउँहरू हामीले राख्नै हुँदैन। यो सङ्घ प्रदेश र स्थानीय तिनै तहको यो विपदको पूर्व तयारी, प्रतिकार्य, विपद पछिको र पुनर्स्थापना, यो सबै चरणमा सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। र जिल्लाको भूगोलको हिसाबले कहाँ बढी जोखिम छ, त्यो हिसाबले स्थानीय तहहरूले पनि त्यसको नेतृत्व लिएर सुरक्षा निकाय, जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर यस्ता अभ्यासहरू आफैले पनि सञ्चालन गर्नुपर्ने हुन्छ। र आज हामीले देखिरहेका छौँ, यहाँ हामीले हेऱ्यौँ माथिबाट डोरी खसालेर गरेको उद्धारदेखि लिएर डुङ्गा बोटको प्रयोग गरेर चाहिँ घाइतेहरूको उद्धार भएको छ। र काभ्रे जिल्लामा अझै पनि भन्ने हो भने हामीसँग विपद चाहिँ प्रतिकार्यको लागि, उद्धारको लागि पर्याप्त मात्रामा सामग्रीहरू छ कि छैन हामीले मूल्याङ्कन गर्न जरुरी छ। ठाउँ अनुसार आज हामी सुनकोशी नदीको किनारामा अभ्यास गर्दैछौँ। यो एरियाका हिसाबले हाम्रो जिल्लामा घट्ने घटनाहरू हाम्रो जिल्लाको कारणले मात्र हुँदैन, बाहिर अरू जिल्लाबाट पनि ठुलो बाढी पहिरोको कारणले गर्दा हाम्रो जिल्लामा बगाएर आउने, घाइतेहरू आउने कारण हुने हुनाले हामी आफ्नो जुन जुन एरियामा जिल्ला विपद व्यवस्थापन समिति हामी हाम्रो एरियामा छौँ भने हाम्रो एरियामा आएको विपदका कुराहरू अर्को जिल्लाको हो भनेर हामीले होइन, हामीले जोइन्टली रूपमा नै, संयुक्त रूपमा नै चाहे अझ अरू जिल्लाको पनि सहायता लिनुपर्ने हुन्छ। यो हिसाबले हामी सिन्धुपाल्चोकको पनि सिमानामा छौँ, हामी जोइन्टली पनि यस्ता अभ्यासहरू गर्न सक्छौँ र उद्धारको समयमा सबै सुरक्षा निकाय र स्वयंसेवकहरू, रेड क्रसहरू सबैको जोइन्टली यस्ता कार्यक्रमहरू गरेर हामीले समयमा नै उद्धारको कामहरू गरेर थप झन्झनको क्षति नहुनेतर्फ हामी लाग्नुपर्ने हुन्छ। अगाडि समन्वय प्रमुखजीले पनि भन्नुभयो, हाम्रा सुरक्षा निकायहरू वर्दी लगाएका सुरक्षा निकायहरू छ, सबैजना वर्दी लगाउँदैमा सिप र कौशल छ भन्न सकिँदैन। उहाँहरूको सबै जिल्लामा भएका सुरक्षा निकायहरू सबैले यही विपदसँग सम्बन्धित तालिम प्राप्त नगरेको पनि हुन सक्छ। त्यसले गर्दा हामीले पहिलेदेखि भन्दै आएका छौँ, जिल्ला विपद व्यवस्थापन समितिको बैठकहरूमा पनि कुरा उठाउँदै आएका छौँ। हामीले जिल्लामा एरियाको हिसाबले यति ठुलो जिल्ला छ, यति जोखिम छ, बाढी पहिरो र आगलागीका घटनाहरू अहिले निरन्तर रूपमा दोहोरिरहेको अवस्थामा हामीले स्थानीय तहमा स्वयंसेवकहरूको उत्पादन गर्ने, तिनीहरूलाई तालिम दिने, क्षमता विकास गरेर सँगसँगै सुरक्षा निकायहरूसँगै परिचालन हुने गरी हामीले त्यो तयारी गर्नको लागि ढिला भइसकेको छ। हामी पटक पटक स्थानीय तहलाई अनुरोध गरिरहेका छौँ। त्यसरी हामीले स्वयंसेवक र तालिम प्राप्त जनशक्तिहरू हामीले बढाउन जरुरी छ हाम्रो जिल्लामा भने हामीसँग चाहिने विपदका सामग्रीहरू कुन अवस्थामा छ कि छैन भन्ने हिसाबले पनि आफ्नो एरिया हेरेर पालिकाहरूले पनि, जस्तो आज यो सुनकोशी नदीमा डुङ्गा चाहियो, डोरी चाहिएला, आगलागीका लागि त्यत्तिकै सामग्रीहरू चाहिन्छ भनेपछि त्यो अवस्थामा चाहिँ हामीले तयारी अवस्थामा सामग्रीहरू राख्नको लागि र आवश्यक पर्दा सुरक्षाकर्मीहरूलाई प्रदान गर्ने र सुरुमै पनि हामीले सबै सुरक्षाका निकायहरूमा, इकाइहरूमा चाहिँ सामग्रीहरू राख्न सकियो भने तत्काल हामीले उद्धार गर्न सक्छौँ। घटना भइसकेपछि अनि हामी सामग्री खोज्न थाल्यौँ भने त्योबाट हुने धनजनको क्षति थप ठुलो हुन जान सक्छ। त्यसले गर्दा हाम्रो तयारीबाट नै हामीले कति क्षतिलाई न्यूनीकरण गर्न सक्ने भन्ने कुरा हाम्रो तयारीमै भर पर्ने हुनाले यस्ता अभ्यासहरू हामीले जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिको संयोजनमा नेपाल आर्मीबाट, सशस्त्रबाट, प्रहरीबाट, सुरक्षा निकायहरूबाट संयुक्त रूपमा र एकल नेतृत्वमा यस्ता कार्यक्रमहरू भइरहेको छ र अब पनि हामीले गर्नुपर्ने अवस्था छ। त्यो हिसाबले हामीले सबै सुरक्षा निकायहरूको कौशलको क्षमता पनि हामीले वृद्धि गरौँ र यसलाई हामीले आज भुम्लु गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, आज हामी सुनकोशी नदीको किनारमा छौँ। अब पनि हामीले पालिकाबाट गर्न सक्ने केही सहयोगहरू छ, सामग्रीको सहयोगहरू छ भने स्थानीय तहको विपद व्यवस्थापन समितिका बैठकहरू राखेर हामी एकदमै पूर्व तयारी अवस्थामा जुट्नुपर्ने अवस्था छ। हामी योभन्दा पहिला पनि बैठकमा धेरै कुराहरू निर्णय गरिरहेका छौँ। त्यति भन्दै यो विपद चाहिँ जानकारी भएर नआउने विषय, आकस्मिक आउने विषय भएको कारणले हामी पूर्व तयारीको अवस्थामा जुट्ने र पर्दाखेरि संयुक्त रूपमा यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउनुपर्छ।